विशेष आज हाम्रो सिलाम चर्च, सिटोङ सिलाम चर्चमा हाम्रो विगत युसुमो हाम्रो सिटोङ लाट युनिट जो थियो यसलाई हामीले बर्खास्त गरी आज हामी सम्पूर्ण रूपमा पहाड तराई डुवर्स जोइन्ट फर्मसँग हामी आजदेखि सम्बन्ध भएको छौँ। र आज हाम्रो आदरणीय पास्टर बाउ पास्टर रमेश गुरुङ र उहाँको उपस्थितिमा हामीले आउने दिनमा हामीले अहिले चाहिँ हामीले संयोजक हामीले दुईजना हामीले म स्वयं पास्टर अनिल राई अनि फानस लेप्चा दुईजना हामीले आज नियुक्त अथवा हामीले चयन गरेको छौँ। र आउने दिनमा हामी 21 तारिक एउटा हाम्रो मिटिङ बस्दैछ। एउटा समितिको एउटा सम्पूर्ण हाम्रो सिटोङ 1, 2, 3 को एउटा सम्पूर्ण चर्चहरूलाई लिएर हाम्रो एउटा यहाँनिर सभा बस्दैछ। र त्यस बेला हामी कमिटी पनि गठन गरेर आउनेवाला दिनमा हामी जोइन्ट फर्म पहाड तराई हाम्रो जोइन्ट फर्मसँग मिलेर इसाईहरूको हक हित अनि अधिकारको आदरणीय हाम्रो पास्टर रमेश गुरुङ हुनुहुन्छ, जसलाई हाम्रो अल्पसङ्ख्यकको प्रतिनिधिको रूपमा जिटिएमा उहाँलाई राखिएको छ र उहाँसँग हामी ती कामहरू हामी गर्नेछौँ। हाम्रो अनिल थापा सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ र उहाँले हामीलाई माया गरेर एकजना प्रतिनिधि अथवा हाम्रो आदरणीय पास्टर बाउ पास्टर रमेश गुरुङलाई हजुरले नियुक्त गरिदिनु भयो। अवश्य पनि आउने दिनमा हाम्रो हक हितको लागि, हाम्रो संरक्षकको लागि उहाँ एउटा असल उहाँ एकजना व्यक्ति भएर जानेछ। र विशेष गरेर हामी एकदमै धन्यवाद दिँदछौँ विशेष हाम्रो आदरणीय जिटिए प्रमुख हाम्रो अनिल थापा सरलाई। Thank you.
हुन्छ।
म पास्टर भौमु सिटोङबाट, सिटोङ सिलामको अनि यहाँको सिनियर पास्टर, अनि आजको सभामा एउटा सभापतिको हैसियतले यो सभा बस्यो र यो बातचित र सरसल्लाह बस्यो। म धन्यवाद दिन्छु अनि विशेष गरी पास्टर रमेश गुरुङलाई म धन्यवाद दिन्छु। उहाँ आइदिनु भयो र उहाँसँग आबद्ध भएर अब आउने दिनहरूमा हामी यो कामलाई अगाडि बढाउन, आफ्नो सुरक्षाको लागि र आफ्नो सहुलियतको लागि त्यस कुरालाई अगाडि बढाउनको लागि आजदेखि हामीले आफूलाई यहाँसँग हामीले मिलेर अगाडि बढ्ने तय गऱ्यौँ। अनि यसको साथसाथमा अब यति मात्र हामी सायद यहाँ 5-6वटा मण्डलीका प्रतिनिधि मात्र नभएर हाम्रो सम्पूर्ण अनि यो लार्ज सिटोङको जुन चाहिँ यो एरियाभित्रमा जतिवटा चर्च छ उनीहरू सबैलाई पनि हामी आबद्ध गरेर आउँदो 21 तारिक यो सभा बस्ने हाम्रो तय भएको छ र हाम्रो विश्वास छ। अनि त्यस दिन हामी मिलेर राम्रो कमिटी फर्म गरेर अब तराई डुवर्स जोइन्ट फोरम, यो माइनोरिटी जोइन्ट फोरमसँग हामी मिलेर अगाडि बढ्नेछौँ र आफ्नो काम र अधिकारहरूको बारेमा यहाँसँग मिलेर सबै कुराहरू गर्नेछौँ भनेर आज हामीले सरसल्लाह गऱ्यौँ। र यो सबको लागि म परमेश्वरलाई धन्यवाद दिँदै प्रभुको दासलाई पनि म धन्यवाद दिन्छु जसले यो भिजन बोकेर हाम्रो अगाडि आएको छ। तपाईँहरू सबैजनालाई पनि धन्यवाद। यति भनेर समाप्त गर्छु।